नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 89, मेघनाद र लक्ष्मणको युद्धको अरू वर्णन क। यसपछि शत्रुघाती लक्ष्मण झोकिएको सर्पझैँ स्वाँ स्वाँ गर्दै आफ्नो धनुमा बाण चढाएर इन्द्रजितमाथि प्रहार गर्न लागे। लक्ष्मणको धनुको टङ्कार सुन्दैमा इन्द्रजितको मुखको रङ बदलियो र ऊ एक दृष्टि लगाएर लक्ष्मणतिर हेर्न लाग्यो। रावणको छोरो इन्द्रजितलाई झोक्रिएको देख्दा विभीषणले युद्धमा लागिरहेका लक्ष्मणलाई भने, हे महाबाहो, यो रावणको छोरोमा म जति अपशकुन देख्दछु त्यसबाट त अवश्य यसको हार हुने देखिन्छ। तसर्थ अबलाई छिटो गर्नु पर्यो। विभीषणका कुरा सुनेपछि सुमित्राका छोरा लक्ष्मण बडा विषालु सर्प समानका अति भयङ्कर बाण आफ्नो धनुमा चढाएर इन्द्रजितमाथि चलाउन लागे। इन्द्रको वज्र जत्तिकै कठोर स्पर्श भएका लक्ष्मणको हातबाट छुटेका यी बाणको चोट पर्नाले इन्द्रजित केही बेरसम्म मूर्छा पर्यो र यसका सबै इन्द्रिय शिथिल परेका देखिए। केही बेरमा होस आएपछि यसले रणभूमिमा दशरथ पुत्र वीर लक्ष्मणलाई आफ्नो अगाडि उभिराखेको देख्यो र रिसले रातो रातो आँखा तोल्याई यिनको नजिक आएर फेरि कठोर वचन भन्न लाग्यो। पहिलेको तिमीसितको युद्ध मैले देखाएको पराक्रमको के तिमीलाई सम्झना छैन? त्यस बखतमा मैले तिमीलाई दाजुको साथसाथै बाँधिदिएको थिएँ र तिमी युद्ध क्षेत्रबाट छटपटाइराखेका थियौ। त्यस महायुद्धमा वज्र समानका मेरा बाण लाग्नाले तिमी दुवै पहिले भुइँमा ढल्यौ र पछि आफ्ना साथीहरूको साथमा तिमीहरूले बेहोस परेर सुत्नु परेको थियो। त्यस युद्धको सायद तिमीलाई सम्झना छैन क्यारे, अथवा यमराजको घर जाने तिम्रो इच्छा स्पष्टै देखिन्छ, कारण तिमी मलाई परास्त गर्न खोजिरहेका छौ। पहिलेको युद्धमा मेरो पराक्रम देखेका छैनौ भने सावधान भएर उभिराख। आज म तिमीलाई आफ्नो पराक्रम देखाइदिन्छु। यति भनेर यसले 7वटा बाण लक्ष्मणमाथि चलायो र तीखो धार भएको 10वटा उत्तम बाणले हनुमानलाई हिर्कायो। यसपछि रिसले गर्दा दोब्बर उत्साहित भएको वीर्यवान इन्द्रजितले बडो सावधानी साथ 100वटा बाण चलाएर विभीषणलाई जताततै छेडिदियो। इन्द्रजितको यो बहादुरी देख्दा लक्ष्मणलाई यस विषयमा केही पनि चिन्ता परेन र हाँसेर नै यिनले भने, यो त केही पनि भएन है। यसपछि नरश्रेष्ठ लक्ष्मणले जङ्गिएर भयङ्कर बाण जम्मा पारी निर्भयसँग इन्द्रजितमाथि चलाएर भन्न लागे, हे राक्षस, युद्धमा आएका वीरले यस किसिमको प्रहार गर्दैनन्। तिम्रा बाण हलुका र निर्धा हुनाले मलाई क्लेश दिनुको सट्टामा सुख पो दिइरहेका छन्। युद्ध गर्ने इच्छा भएका वीरहरू यस्तो निकृष्ट युद्ध गर्दैनन्। यति भनेर धनुर्धारी लक्ष्मण इन्द्रजितमाथि बाणको वर्षा गर्न लागे। लक्ष्मणको बाण लाग्नाले इन्द्रजितको सुनको कवच टुक्रा टुक्रा भएर आकाशबाट ताराहरूको समूह नै झरेको जस्तो गरेर रथमा जताततै छरियो। कवच ध्वस्त भएकोले इन्द्रजितको शरीरमा बाणले घाउ नै घाउ पार्न लाग्यो। तसर्थ युद्ध क्षेत्रमा यो राक्षस प्रातःकालको सूर्य जस्तो देखिन लाग्यो। यसपछि भीम पराक्रमी रावणपुत्र वीर इन्द्रजितले झोक्किएर लक्ष्मणमाथि 1000 बाणको वर्षा गर्यो। यी बाणले गर्दा लक्ष्मणको दिव्य विशाल कवच पनि छिया छिया भयो। यस प्रकारसँग यी दुवैले झट्टै आफू आफूमा सवालको जवाफ दिइहाले। स्वाँ स्वाँ गर्दै यी दुवै वीर बडो भयङ्कर युद्ध गर्न लागे। बाणले यिनीहरूको जम्मै शरीर छिया छिया पारिदिएको थियो र रगतै रगतमा यिनीहरू भिजेका थिए। यसो भए तापनि तीखा तीखा बाण चलाएर दुवै वीर धेरै बेरसम्म लडी नै रहे। युद्ध विद्यामा सिपालु भएका दुवै भयङ्कर विक्रमकारी महात्मा विजय प्राप्त गर्ने प्रयत्नमा लागेका हुनाले परस्पर एउटाले अर्कोको शरीरमा घाउ पार्न लागे। दुवै वीरको ध्वजा र कवच काटिएको थियो। बाण लाग्नाले शरीरमा घाउ भइराखेको थियो र यताबाट पर्वतको झरनाबाट पानी झरेझैँ तातो तातो रगत निस्किरहेको थियो।
प्रलयकालमा काला नीला बादलले पानीको वर्षा गरे झैँ यी दुवै चर्को स्वर झिकेर गर्जना गर्दै घनघोर बाणको वर्षा गर्न लागे। यिनीहरूले युद्ध गर्दा गर्दैमा धेरै समय बित्न गयो, तर यिनीमध्ये न कसैले युद्ध गर्न छोड्यो न कुनै थाकेको थियो। अस्त्रवेत्ताहरू मध्येका श्रेष्ठ यी दुवै बारम्बार आफ्नो युद्ध कौशल देखाउन लागे र नाना प्रकारको बाण चलाएर आकाशैलाई ढाकोला जस्तो गर्न लागे। निर्दोष रीतिले बाण चलाउने भएका यी मानिस र राक्षस फुर्ती साथ अचम्म लाग्ने किसिमले र बडो सावधानी साथ घनघोरको युद्ध गर्न लागे। यी दुवै वीरको भयङ्कर सिंहनाद अलग्गै अलग्गै सुनिन लाग्यो। जसरी बिजुली चड्केको सुन्दा मानिस डराउँछन्, त्यसै गरी यिनीहरूको शब्द सुन्दा पनि सबैजना काप्न थाले। युद्धमा प्रयत्नशील भइराखेका यिनीहरूको शब्द सुन्दा भयानक दुईवटा बादल आकाशमा गर्जेका हुन् कि जस्तो भान पर्न जान्थ्यो। सुनको पखेटा लागेका बाणले यी दुवै महाबली वीरहरूको शरीरमा घाउ नै घाउ पारिदिएको थियो र यताबाट रगत बगिराखेको भए तापनि दुवै विजय र कीर्ति पाउने प्रयत्नमा लागेका थिए। युद्धमा सुनको पखेटा लागेका बाण यिनको शरीरभित्र घुस्दथे र रगतमा मुछिएर बाहिर निस्कँदै भुइँभित्र पस्दथे। यिनीहरूको हातबाट छुटेका अर्को थरीका तीखा तीखा बाण आकाशमा अस्त्र शस्त्रसँग ठक्कर खान पुग्दथे। यी बाण अस्त्रहरूलाई फुटालिदिन्थे अथवा हजारौं टुक्रा पारेर ध्वस्त पारिदिन्थे। जसरी यज्ञमा दुईटा बल्दो आगोको नजिकमा कुशको थुप्रो लाग्दछ, त्यसै गरी यस युद्धमा भयानक बाणको थुप्रो लाग्न गयो। यी दुवै महात्माहरूको शरीरमा घाउ नै घाउ भएकोले यिनीहरू यस समयमा पातै नदेखिने फुलै फुलले ढाकिएको वनका पलास र सिमलका रुख जस्ता देखिन लागे। परस्पर विजयको अभिलाषा राखेका लक्ष्मण र इन्द्रजित यस प्रकारसँग बारम्बार घनघोरको कठोर प्रहार गर्न लागे। युद्धमा लक्ष्मण इन्द्रजितमाथि प्रहार गर्दथे र इन्द्रजित पनि लक्ष्मणमाथि प्रहार गर्दथ्यो, तर यी दुवै कुनै पनि थाकेका देखिन्नथे। यी दुवै फुर्तिवाल पराक्रमी वीरहरूको शरीरमा जताततै बाण गाडिएको हुनाले यस समयमा यिनीहरू रुखसहितको दुईटा पर्वतको जस्तो शोभा दिइराखेका थिए। रगतमा मुछिएको बाणले ढाकिएको यिनको जम्मै शरीर बल्दो आगो जस्तो देखिन लागेको थियो। यिनीहरूले युद्ध गर्दा गर्दैमा धेरै समय बित्न गयो, तर यिनीहरूमा न कसैले युद्ध गर्न छोड्यो न कुनै थाकेको नै देखियो। यस अवसरमा महात्मा विभीषणजी युद्धमा परास्त नभएका लक्ष्मणको लडाईँको थकाइ दूर गर्नको निम्ति यिनको कल्याण र हित होस् भन्ने कामनाले युद्धभूमिमा उनिनेर आएर खडा भए।